हेलो, नमस्ते सबैजनालाई। म सञ्जय लाम तामाङ तपाईँहरू माझमा आज भने विशेष गरेर एकदमै हट ट्रेन्डिङ न्युजमा रहेको न्युजलाई मैले पिक गरेर यो भिडियो बनाएको छु। र हुन त यो भिडियो मैले हिजै बनाउने कोसिस गरेको थिएँ। हिजो म अलि व्यस्तता भएको कारणले गर्दाखेरि यो भिडियोलाई मैले बनाउन सकेन। हालसालै अस्तिको दिन भनौँ न, हाम्रो जो अहिलेको हालको गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङजी, उहाँ बसेको होटेलमा उहाँले ब्रेकफास्ट लिनुभएको रहेछ अम्लेट। अनि अम्लेटमा चाहिँ उहाँले चाहिँ माछाको हड्डी पाइयो भनेर चाहिँ अब न्युज आएको छ। तर त्यो मैले भिडियो हेर्दाखेरि उहाँले स्पुनले फोड्न खोजेको ठुलै पिस छ, त्यो माछाको हड्डी हो या अथवा कुनै समथिङ अब्जेक्ट, त्यो चाहिँ मैले आइडेन्टिफाई गर्न सकिनँ। तर उहाँ जो विशेष व्यक्तिहरूले न्युज हाल्दा चाहिँ माछाको हड्डी भन्ने कुरा भएको छ। यसमा चाहिँ म एज अ प्रोफेसनल सेफ भएको कारणले गर्दाखेरि तपाईँहरू माझमा दुई तिनवटा कुराहरू राख्न चाहेँ मैले। यो चाहिँ भनेको कस्तो हुन्छ त भन्दाखेरि सरसर्ती भन्न पर्दाखेरि चाहिँ this is big mistakes and big careless है, एकदमै ठुलो केयरलेस फ्रम this chef हो है। जो प्रडक्ट बनाउँदै हुनुहुन्थ्यो, कुक अथवा सेफ जसले बनाउँदै हुनुहुन्थ्यो, विशेष गरेर यस्तो बेलामा त कुकले त बनाउने होइन। जुनै पनि भिआइपी, जब भिभिआइपी, भिआइपी जो पनि अलि एक्स्ट्रा केयर दिने खाले को व्यक्तिहरू हाम्रो होटल रेस्टुरेन्टमा आउनुहुन्छ भने उहाँको लागि डेफिनेटली हामी एक्स्ट्रा केयर दिन्छौँ। सबै कस्टमरलाई प्रायोरिटी त दिन्छौँ, तर पनि जो भिभिआइपी र भिआइपीहरूको उहाँको फुडलाई हामी जुनियर लेभलको सेफले कहिले बनाउँदैनौँ। हामी सिनियर लेभलको सेफले नै, टिमले नै हामी प्रड्युस गरेर चाहिँ एकदमै एक्स्ट्रा केयर दिएर उहाँको फुडमा हामी प्रड्युस गर्ने गर्छौँ। र अब यो सानो सानो कपालहरू जस्तो सानो सानो आँखाले देख्न नसक्ने सूक्ष्म चिज अब्जेक्टहरू भएको भए चाहिँ योलाई हामीले बाई मिस्टेक भन्न मिल्थ्यो होइन, यो कताबाट आयो भन्न मिल्थ्यो। तर यत्रो ठुलो पिस नै अम्लेटमा भेट्नु भनेको चाहिँ सेफको नै ठुलो केयरलेस हो। जो उहाँ किचनका टिम हुनुहुन्छ, जो म्यानेज गर्ने सेफ हुनुहुन्छ, जो लिडर हुनुहुन्छ, उहाँको मिस्टेक हो। किनभने इभन जुनियर लेभलको सेफले बनाए पनि उहाँले केयरलेस गर्नुभएको यो चाहिँ। किनभने किचनको रेस्पोन्सिबिलिटी भनेको त इन्चार्जको सेफको चाहिँ हातमा हुन्छ, कसरी चाहिँ किचनलाई मोनिटर गर्ने भन्ने कुरा। र जब चाहिँ हामी भिआइपीहरू, भिभिआइपीहरूको खाना बनाउँछौँ, त्यतिखेर हामी एक्स्ट्रा केयर दिने गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ होटललाई फाइन हान्ने चाहिँ होइन कि सेफलाई चाहिँ वार्निङ अथवा I don't know के हुन्छ, टर्मिनेसन हुन्छ, के हुन्छ। यो चाहिँ एकदमै ठुलो केयरलेस र आफ्नो ब्रान्डको इमेजको चाहिँ नाम खराब हुनुमा चाहिँ। अब हुन त त्यहाँको काम गर्ने अब इन्भाइरोमेन्ट पनि त्यस्तै होला। इन्भाइरोमेन्टको कुरा यहाँ आउँदैन, कतै पनि आउँदैन। इन्भाइरोमेन्ट जस्तो सुकै, किचन कन्डिसन जस्तो सुकै भए पनि जब भिभिआइपी कस्टमरहरू हामीसँग आउँछौँ, हामी एक्स्ट्रा केयर दिएर उहाँको फुडलाई चाहिँ एकदमै प्रिमियम तरिकाले हामी प्रड्युस गर्ने कोसिस गर्छौँ।